र हामीसँग यहाँ जोडिएको छ म्याराथनमा भाग लिने राम्री राम्री बहिनीहरू। हामी उनीहरूसँग पनि अब हामी केही कुराकानी गर्नेछौँ। र बहिनी, यो नेम?
सम्झना सुब्बा।
कहाँबाट आउनु भएको होला?
दार्जिलिङबाट। दार्जिलिङ बिजनबारी।
तपाईँको नाम?
वन्दना सुब्बा।
कहाँबाट आउनु भएको?
बिजनबारी, दार्जिलिङ।
तपाईँ?
सन्जु राई, म सिलगढी सालुगढाबाट।
तपाईँ?
मेरो कुशल देवान, लेबुङ हर्सिङ, दार्जिलिङ।
ए, हर्सिङबाट आउनुभएको। अन्त यो म्याराथनमा पार्टिसिपेट गरेर तपाईँलाई कस्तो फिल भइरहेछ?
धेरै खुसी लाग्यो। रुट एकदम दामी थियो। हाम्रो चाहिँ माथि चाहिँ हिल्स हुन्छ कि, अन्त त्यहाँ चाहिँ अप डाउन अप डाउन हुन्छ। यहाँ चाहिँ एक प्लेन भएर सजिलो हुन्छ हामीलाई। हजुर, वेदर पनि त राम्रो भयो।
अन्त ए हजुर। अन्त तपाईँलाई अब यहाँनिर तपाईँ कति किलोमिटरमा चाहिँ अब कुद्नु भएको?
म 10 किलोमिटरमा।
10 किलोमिटरमा। तपाईँलाई के लाग्यो अब यहाँ कुदेर चाहिँ?
यहाँ कुदेर धेरै खुसी लाग्यो। यस्तो टफ कम्पिटिसन थियो होइन, कलकत्ताहरूबाट आएको, तर पनि म थर्ड भएँ, त्यसमै खुसी लागिरहेको छ।
ए, अन्त अब यहाँ पार्टिसिपेट गर्ने कलकत्ताहरूबाट पनि छ है, अरू कुन कुन जग्गाबाट छ होला?
कलकत्ताबाट भनेको सुनेको थिएँ, कलकत्ता, यतै कालिम्पोङ, गोरुबथान, सिक्किमहरूबाट छ, आसाम।
अन्त तपाईँ चाहिँ अब के भन्नु चाहन्छ यो म्याराथनबारे?
म त यो म्याराथन कुदेर चाहिँ मलाई धेरै खुसी लाग्यो।
हजुर, गर्ल्सहरू है, बोइजहरू पनि हुन्छ, गर्ल्सहरू चाहिँ कति छ अब?
गर्ल्सहरू मलाई त एक्ज्याक्ट त थाहा भएन।
थाहा भएन। तपाईँले अब कति चाहिँ देख्नुभयो यहाँनिर?
यहाँ त पुरै छ।
ल, तपाईँसँग केही कुराकानी गरौँ है। तपाईँले अब कति किलोमिटरमा चाहिँ कुद्नु भएको?
5 किलोमिटरमा गरेको।
5 किलोमिटरमा कुद्नु भएको। अन्त कस्तो लागिरहेको छ?
मलाई त राम्रो लागिरहेछ एकदमै, वेदर पनि राम्रो भइरहेछ, कुद्ने एउटा जोस पनि आइरहेको छ, कुद्ने राम्रो लागिरहेछ।
अन्त के भन्छ, तपाईँ अब यहाँ कुद्नुभयो होइन, कस्तो अब राम्रै फिल भयो होला। तपाईँको साथीहरू पनि आएको छ यहाँ?
साथीहरू पनि छ नि यहाँनिर, उनीहरू सबैजना आफ्नो आफ्नो जग्गामा छ।
5 किलोमिटरमा कुद्दाखेरि चाहिँ तपाईँलाई के सोच्दै कुद्नुभयो कि तपाईँ कुद्दाखेरि चाहिँ अब के सोच्नुभयो कि ब्ल्याङ्क कुद्नुभयो कि केही छ?
म त अब सोच्दै जस्ट मलाई एउटा फिनिसर भए म सेटिस्फाई छु होइन। म अब चाहिँ फिनिसर भने चाहिँ म चाहिँ अब रनिङको लागि चाहिँ अब म अब आफ्नो मेरो हेल्थ चाहिँ राम्रो रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, जित्नु नै ठुलो कुरा पनि होइन, पार्टिसिपेट गर्नु नै ठुलो कुरा हो है। अन्त तपाईँसँग केही कुराकानी गरौँ। अब तपाईँ कति किलोमिटर कुद्नु भएको?
म 10K।
10 kilometre. अहिले सक्यो है?
हजुर।
अन्त कस्तो लागिरहेछ?
आजको यो म्याराथन चाहिँ एकदम मजालो रमाइलो म्याराथन भयो है। यसमा चाहिँ जति पनि रनर्सहरू धावकहरू हुन्छ होइन, सबै जोसिलो थियो, एकदमै जोसिलो है। यहाँ चाहिँ गर्ल्स बोइज चाहिँ सराबरी 50-50 नै थियो है। त्यसमा सबैजनाले राम्रै प्रदर्शन गरे।
अब फेरि फेरि के तपाईँ म्याराथनमा फेरि गर्नु चाहनुहुन्छ?
हजुर, गर्छु। अब यो हामी कलकत्ता टाटा स्टिल जाँदैछ है, डिसेम्बर 18 तारिक। त्यहाँदेखि गान्तोकमा छ, त्यहाँदेखि दार्जिलिङमा हवस्, thank you.
हुन्छ, अल the best. अन्त तपाईँले अब आउँदो फ्युचरको जेनेरेसनको नानीहरूलाई चाहिँ के मेसेज गर्नु चाहनुहुन्छ?
म आउँदो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ यो म्याराथनमा पार्टिसिपेट गरोस् है, त्यसमा चाहिँ धुम्रपान, गाँजा, धतुर यो नराम्रो चिजबाट चाहिँ मुक्त होस् भन्ने चाहिँ यो बिहानै उठेर प्र्याक्टिस गरेर पनि हेल्थलाई राम्रो हुन्छ है। त्यो कुद्दै कुद्दै जाँदा चाहिँ एक्सपिरियन्स बढ्छ। यो म्याराथनमा पार्टिसिपेट गऱ्यो भने चाहिँ तिनीहरूलाई जोस बढ्छ क्या, त्यो नै भन्नु चाहन्छु। आउँदो कमिङ अब 2023मा चाहिँ योभन्दा बेसी नै रनर्सहरू यहाँ होस् भनेर मेरो
हजुर, हेल्थ is wealth है। अब हुन्छ, all the best for your future है।
हस्, thank you. हस्।
Thank you.